दर्शकवृन्द नमस्कार, सार्थक मझेरीमा तपाईलाई स्वागत छ। म प्रकाश टन्डन। केही दिन यता बालुवाटारबाट सुरु भएको सरकार विरोधी प्रदर्शनको ज्वाला देशभरिका सहरमा सल्किएको छ। गृह मन्त्रालयले प्रदर्शनमा रोक लगाउँदै कारबाहीको चेतावनी दिए पनि आन्दोलन घट्नुको साटो झन बढ्न थालेको हो। अहिलेसम्म आन्दोलन कसले गरेको भनेर सरकारले पत्ता लगाउन सकेको छैन। प्रहरी र गुप्तचर निकायको बनी बनाउ जवाफ छ। आन्दोलनमा घुसपैठ भयो, तर कसको घुसपैठ यसबारे सरकार संयन्त्रले विश्लेषण नै गर्न सकेको छैन। आन्दोलन कसले उठायो, किन उठायो र यसको समाधान कसरी हुन्छ? अब यो केही दिनमा सेलाउँछ या अरू चर्किन्छ? सरकारले विपक्षीलाई औँला उठाउँदै यो आन्दोलन सेलाउला? यसबारे सरकारी संयन्त्र विश्लेषण गर्न नसकेर कुहिरोको काग जस्तै बनेको छ। आन्दोलनको मुस्लो रोकिने साँठगाँठ देखिएको छैन। जेठ 30 देखि असार 3 सम्म विभिन्न सहरहरूमा प्रदर्शनहरू घोषणा भएका छन्। एक सातामा प्रदर्शनकारीहरूको फेसबुक ग्रुप 1.5 लाख सदस्य बनिसकेका छन्। बालुवाटारबाट आन्दोलन कसरी उठ्यो र एकाएक सलह जसरी कसरी देशभरि फैलियो, यसबारे चर्चा गर्नु पूर्व यो आन्दोलनका केही नयाँ परिउद्देश्यबारे चर्चा गरौँ। कसैले पनि जिम्मेवारी नलिई स्वतःस्फूर्त उठेको आन्दोलनमा युवा युवतीले बोकेका प्लेकार्ड र त्यसमा उल्लेखित नाराहरू अहिले सामाजिक सञ्जालमा आलोचना र बहसको विषय बनेका छन्। नाराहरू गैर राजनीतिक प्रकार र कतिपय ओडहरू अपशब्दहरू समेत प्रयोग भएका छन्। सरकार विरुद्ध विभिन्न प्रकारले आक्रोश पोखिएका छन्। तोडफोड र होल हुज्जत नगरिकनै शान्तिपूर्वक प्रदर्शनहरू कतिपय ठाउँमा अनुशासित र सामाजिक दूरी कायम गरेर प्रदर्शनहरू भएका छन्। तैपनि अहिलेसम्म नदेखिएको अनौठो परिघटना भएकाले होला प्रदर्शनकारीहरूले प्रयोग गरेका भाषालाई लिएर सामाजिक सञ्जालमा बहस भइरहेको छ। यहाँ आन्दोलनमा प्रयोग गरिएका चर्चा गर्न मिल्ने सम्मका केही नाराहरू तपाईमाझ प्रस्तुत गर्दछौँ। बोयफ्रेन्डको धोका सहन सकिन्छ तर सरकारको सकिँदैन। Government government yes papa, proper PCR test no papa, stealing money no papa, open your file हा हा हा। प्रहरी मेरो साथी, साथीलाई कुट्न पाइँदैन। के भन्लेन हाम्री आमाले, कुट्यो भन्दा मामाले। होला माथिको आदेश तर तिम्रो पनि हैन र देश। Sex is good but government raping us is not good. Stop corruption. यहाँ अपशब्द मिसिएको छ। बरु डट डट हान तर देश बनाउने धाग नहान। सारा नेपाली सिडनीमा बजेट गयो किडनीमा। काल आउने भइसक्यो आज हो कि भोलि, कहिले बुद्धि आउँछ तेरो ओए केपी ओली। के पाइस नेपाली केरा हेप्नी, म त हेर्न आएको हो। 1 करोडको कार्पेटु 10 अर्ब खै नालायक सरकार, 10 अर्ब पचायो भ्रष्टाचार गनायो। माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको सरकार अहिले यस्तो समयमा पनि भ्रष्टाचार गर्न व्यस्त छ। हामी भोट दिन्छौँ, सरकार चोट दिन्छ। 100% PCR, 0 unsafe quarantine, silence is violence. घाममा उभिनु रहर होइन, सरकारलाई मेरो मतलब छैन। भोकले मर्दा पनि राजनीति लासमा थियो, बिचरा ऊ मुठीभर चामलको आशमा थियो। आन्दोलनकारी कलिला युवा युवतीहरूले प्रयोग गरेका माथिका नाराहरू सरकार विरुद्ध तीव्र आक्रोश देखिन्छ। केही नाराहरू भल्गर जस्तै लागे पनि भ्रष्टाचारको विरोध र PCR टेस्टलाई बढाउनु पर्ने मागहरू हेर्दा यसलाई अराजनीतिक भन्न चाहिँ मिल्दैन। कस्ता छन् थरी थरीका प्रक्रियाहरू। सुरुमा बालुवाटारबाट र त्यसपछि देशैभर फैलिएको यो आन्दोलनलाई लिएर सत्तापक्षी र प्रतिपक्षी अनि आम नागरिक समुदायबाट विभिन्न खाले प्रतिक्रिया सुनिएका छन्। सत्तापक्षका नेता कार्यकर्ताहरू यो प्रदर्शनबाट सामाजिक दूरी कायम नभएको र यसबाट कोरोना महामारी फैलिने बताउँदछन्। सत्तापक्षका मानिसहरूको तर्क यस्तो छ, कसैले उचालेर जुलुस निकालिएको हो, संविधान संशोधन हुनै लागेका बेला जुलुस निकालेर भारतको पक्ष पोषण गरियो, भारतीय रहले चलखेल गरेको हो, विवेकशील पार्टीले उचालेको हो, काङ्ग्रेस नेताहरूले उचालेको, यसमा गगन थापाको हात छ। सरकारलाई असफल बनाउन देश विदेशी प्रतिक्रियावादीले उचालेर सडकमा मान्छे उतारेका हुन्। राजनीतिलाई घृणा गर्नेहरूको जुलुस हो, खान पुग्नेहरू धनीमानीहरूको जुलुस हो, डलरको खेती गरिएको हो आदि इत्यादि। विपक्षी पार्टीका नेता कार्यकर्ताहरू चाहिँ यो प्रदर्शनलाई कसैले उचालेको नभई स्वतःस्फूर्त रूपमा प्रकट भएको जनअसन्तुष्टिका रूपमा व्याख्या गरिरहेका छन्। सरकारकै कमी कमजोरी कारण जनता आजित भएर स्वतःस्फूर्त सडकमा आएको उनीहरूको तर्क छ। राजनीतिमा खासै चासो नभएका देशैभरिका युवाहरू यसरी सडकमा आएको विषयमा गम्भीर रूपमा लिन र उनीहरूमाथि दमन नगर्न साझा पार्टी लगायतका दलले विज्ञप्ति नै जारी गरेका छन्। युवा पुस्ताले आफ्नो सरकारसँग जायज माग राखेर सडकमा प्रदर्शन गर्दा यसलाई अनेकौं लालछना लगाएर र दमन गर्ने हो भने जनतामा नेकपाप्रतिको जनआक्रोश र अरू बन्न सक्ने विश्लेषण सत्ताइतर नेता कार्यकर्ताहरूको तर्क छ। आखिर यो आन्दोलन कसरी उठ्यो? कि यसमा कतैबाट घुसपैठ भएकै हो त वा स्वतःस्फूर्त रूपमा सरकार विरुद्ध भएको विरोध हो? यसबारे सत्तापक्ष प्रतिपक्ष सबै अल्मलिएको अवस्था छ। अहिले घुसपैठ भएको छ या छैन भन्न सकिँदैन र भले पनि यो विरोधको लप्कालाई कुन शक्तिले प्रयोग गर्छ त्यो पनि अहिले बताउन भने पक्कै सकिँदैन। अब लागौं आन्दोलन कसरी सुरु भयो, एकै हप्तामा आन्दोलन कसरी चर्कियो भनेर हामीले केही सोधी खोजी गर्यौं। सुरुमा केही सीमित युवाहरूले COVID-19 Nepal enough is enough हो एउटा फेसबुकको समूह बनाएका थिए। सरकारले PCR test गरेन, भ्रस्टाचार भयो, यो त अति नै भयो भन्दै उनीहरूले सामाजिक सञ्जालमा लबिङ थाले। सुरुमा उनीहरू भर्चुअल लबिङको पक्षमा थिए, तर बीचमा बालुवाटारमा प्रदर्शन नै गर्ने सल्लाह भयो र प्रदर्शन पनि भयो। हुँदाहुँदै यो ग्रुपमा 1,55,392 जनाले जोइन गरे। काठमाडौँ बाहिर पनि प्रदर्शन हुन थाल्यो। बालुवाटारको दोस्रो पटकको प्रदर्शनले एकाएक विशाल रूप लियो। पछिल्लो 30 दिनमा यो ग्रुपमा 10,000 भन्दा बढी मेम्बरहरू थपिएको देखिन्छ। सुरुमा यो फेसबुक ग्रुपमा विवेकशील पार्टीका केही युवाहरू पनि पार्टीको निर्णय बिना नै व्यक्तिगत रूपमा लागेका थिए, तर स्थिति अनियन्त्रित हुँदै गएपछि अहिले उनीहरू पनि आत्तिएको स्रोत बताउँछन्। विवेकशील पार्टीले यो आन्दोलनको जिम्मा लिएको छैन। कसरी देशभरि आगोको ज्वालासरी फैलियो भन्नेमा विवेकशीलकै नेताहरू आश्चर्यमा परेका छन्। उनीहरू भन्छन् अब यो हाम्रो नियन्त्रणमा छैन। फेसबुक ग्रुपमा राखिएको सूची हेर्दा आगामी आन्दोलनका कार्यक्रमहरू असार 1 सम्म तोकिएका छन्, जसमा शनिबार माइतीघर मण्डलामा बृहत प्रदर्शन गर्ने भनिएको छ। अब यो आन्दोलन चर्किँदै गयो र प्रहरीबाट दमन भयो अनि क्षति हुन पुग्यो भने कसले जिम्मा लिने भन्ने अनिश्चित छ। तर सरकारले गाली गरेर तर्सिएर र पानीको फोहोरो मात्र हानेर यो आक्रोश सामने हुने स्थिति पनि देखिँदैन। जनताको आक्रोश थपिँदै गयो भने यसले सरकारलाई अप्ठ्यारोमा पार्ने संकेत देखिएको छ। दर्शकवृन्द, के जनता सरकारप्रति आजित भएर यो आन्दोलन गरिएको हो या अन्य कारणहरू हुन्? तपाईलाई कस्तो लाग्छ? आफ्नो व्यक्तिगत धारणा हाम्रो कमेन्ट बक्स मार्फत लेख्न नबिर्सनुहोला। सार्थक मझेरी युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी हामीसँग सदस्य बन्न नबिर्सनुहोला। भिडियो अन्तिमसम्म हेर्नुभयो र सब्सक्राइब गर्नुभयो अनि आफूमा लागेको प्रतिक्रिया दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला सार्थक मझेरी, सँगै रहनुहोला। म प्रकाश टन्डन ओजेल पर्ने आज्ञा चाहन्छु। बाँकी समय तपाईँको शुभ रहोस्।
नमस्कार, म अशोक धिताल बाउन्डन। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सार्थक मझेरी युट्युब च्यानल। तपाईँले यस च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला।